Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको है इन्भेस्टमेन्टको च्याप्टर नम्बर 5 बाट हामीले यो ब्याच स्टार्ट गर्दैछौँ, कमन स्टक फन्डामेन्टल्सबाट है। सो फर्स्टको 1-2 मिनट चाहिँ म तपाईँलाई इन्भेस्टमेन्ट च्याप्टरको बारेमा केही भनौँ, त्यसपछि च्याप्टर स्टार्ट गर्न बहुत मजा आउँछ है। सो इन्भेस्टमेन्ट भनेको के हो भनेपछि लगानी होइन, नाममै के छ, सब्जेक्टको नाममै के छ, इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको के त? लगानी। सो यो पुरै सब्जेक्टमा हामीले के सिक्छौँ त? कता कता लगानी गर्न सकिन्छ होइन। अब जस्तै इक्जाम्पलको लागि जति पनि फाइनेन्सियल एडभाइजरहरू छ तिनीहरूले के भन्छ, सबसे वर्स्ट चिज भनेको हामीले पैसा सेभ गर्नु हो होइन। सबसे वेल्थ जेनेरेट गर्नको लागि या पैसा धनी हुनको लागि सबसे कसैले एउटा नराम्रो काम गर्न सक्छ भनेपछि त्यसले एउटा पैसा सेभ गरेर राख्न सक्छ होइन, त्यो नराम्रो वर्स्ट काम हो त्यो है। सर त्यसरी कसरी वर्स्ट काम हुन, पैसा सेभ गर्नु त राम्रो कुरो होइन। पैसा सेभ गर्नु भनेको त्यो तपाईँले पैसा घटाइरहेको सेभ गर्यो, किनकि अब इन्फ्लेसन बढिरहेको हुन्छ, महँगाई बढिरहेको हुन्छ र हामीले आज 100 रुपियाँ सेभ गरेर राख्यो भने, दराजमा राख्यो भने त्यो 10 वर्षपछि त्यो 100 रुपियाँ निकाल्यो भने त्यसको 50 रुपियाँ पनि भ्यालु हुँदैन होइन। त्यही आजको दिनमा 100 रुपियाँ भ्यालु हुन्छ, तर 10 वर्षपछि त्यो 100 रुपियाँ निकाल्नुहुन्छ आफ्नो दराजबाट, त्यसको 50 रुपियाँ पनि भ्यालु नहुन सक्छ होइन। भन्नाले रुपैयाँ त 100 नै रहन्छ, तर आज जस्तै 100 रुपियाँमा यो पेन आउँछ भनेपछि भोलिको दिनमा त्यस्तो 100ले 10वटा 100ले यो पेन आउन सक्छ। भन्नाले त्यति भ्यालु घट्छ कि पैसाको भ्यालु घट्छ। किन? किनकि हरेक वर्ष पैसाको छापिरहेको छ, पैसाको अमाउन्ट बढिरहेको छ र अमाउन्ट बढ्यो भने क्वान्टिटी सबैको त सेमै छ, त्यही भएर इन्फ्लेसन त्यसलाई भन्छ, महँगाई बढेको होइन। सो त्यसरी हुन्छ, पैसाको भ्यालु डिक्रिज हुँदै जान्छ। सो सेभ गरेर कोही पनि रिच हुँदैन, इन्भेस्ट गरेर रिच हुन्छ, कतै लगानी गर्नुपर्छ र लगानी गर्यो भने त्यसमा रिस्क पनि छ, रिटर्न पनि छ। Higher the risk higher the return, lower the risk lower the return. So इक्जाम्पलको लागि हामीले यो इन्भेस्टमेन्ट च्याप्टरमा म्युचुअल फन्डको कुरा पनि गर्छौँ, डेरिभेटिभ्सको कुरा पनि गर्छौँ होइन, सेयर्सको कुरा पनि गर्छौँ, बोन्ड्सको कुरा पनि गर्छौँ, सबै चिज कहाँ कहाँ लगानी गर्न सकिन्छ त्यो सबै चिजको कुरा गर्छौँ। सो पुरै प्र्याक्टिकल सब्जेक्ट हो यो। कसैले भन्छ यो नुमेरिकल सब्जेक्ट हो होइन, प्र्याक्टिकल र नुमेरिकल सब्जेक्ट त हो। तपाईँको यो सब्जेक्टमा तपाईँको 90 एबभ मजाले मार्क्स आउन सक्छ यदि तपाईँहरूले राम्ररी क्लास मात्रै एटेन्ड पनि गर्नुभएको छ, बुझेर एटेन्ड गर्नुभएको छ भने है। एकदमै स्कोरिङ च्याप्टर हो र 90 एबभ धेरैले ल्याउँछ पनि। ओके, 90 95सम्म पनि ल्याउँछ, मजाले ल्याउँछ। ओके, सो आज चाहिँ हामीले कमन स्टक फन्डामेन्टल्स भन्नाले केही केही सेयर मार्केटको कुरा बेसिकली गर्छौँ र तपाईँलाई म प्र्याक्टिकल वेमा आज सेयर मार्केटको कुरा गराउँछु होइन। अब कतिले जान्नु भएको होला नेप्से चलाउन, कतिले जान्नु भएको छैन होला होइन। सो सेयर मार्केटको प्र्याक्टिकल नलेज म तपाईँलाई दिन्छु, वेबसाइट नै खोलेर देखाउँछु र एकचोटि त्यो वेबसाइट तपाईँले हेरेपछि, त्यो इन्फर्मेसनहरू हेरेपछि यो च्याप्टर भनेको धुलो हुन्छ, धुलो है, केही पनि हुँदैन, तपाईँले जिस्काए जस्तो हुन्छ यो च्याप्टरले, त्यति सजिलो छ यो च्याप्टर भनेको। यो पुरै सब्जेक्टै एकदम सजिलो छ है, बिबिएस फोर्थ इयर नै पुरै एकदमै सजिलो छ होइन। सजिलो भन्नाले पढ्यो भने, कन्सेप्चुअली बुझ्यो भने जे पनि एकदमै मजाले बुझ्न सकिन्छ। ओके, सो अब हामी लागौँ है। सो यो च्याप्टरमा हामीले के के पढ्छौँ त? कमन स्टक फन्डामेन्टल्स है। स्टक भनेको सेयर्सको कुरा गरेको हुन्छ है। सो कमन स्टक फन्डामेन्टल भनेको इक्विटी सेयर्सहरूको कुरा गरेको हुन्छ। कमन स्टक भनेको हाम्रो नेपालमा इक्विटी सेयर्सलाई भनिन्छ है। त्यसैको फन्डामेन्टल्सहरू हेर्ने कामहरू यो च्याप्टरमा हुन्छ है। सो यो च्याप्टरमा हामीले बुझ्नुपर्ने कुरा भनेको चार पाँचवटा कुरा बुझ्यो भने यो च्याप्टर भनेको एकदमै सजिलो हुन्छ। के के हो चार पाँचवटा कुरा भनेको? र न्यू इन्भेस्टमेन्ट न्यूको लागि चाहिँ च्याप्टर नम्बर 5 हो र इन्भेस्टमेन्ट ओल्डको लागि चाहिँ, ओल्ड कोर्सको लागि यो च्याप्टर नम्बर 6 हो है। सो यो पुरै च्याप्टरमा हामीले चार पाँचवटा कुरा बुझ्नुपर्ने हुन्छ। एउटा हुन्छ नेप्से इन्डेक्स है, अर्को हुन्छ सेयर डिभिडेन्ड होइन, त्यसपछि अर्को सेयर स्प्लिट भनेको के हो, अर्को भनेको पिई रेसियो भनेको के हो, अर्को भनेको डिभिडेन्ड यिल्ड भनेको के हो। यो चार पाँचवटा कुरा तपाईँले बुझ्नुभयो भने यो च्याप्टर भनेको यत्तिकै पनि गर्न सक्नुहुन्छ, एकदमै मजाले गर्न सक्नुहुन्छ। सो सबसे सुरुमा हामीले नेप्से इन्डेक्सको कुरा गरौँ है। नेप्से इन्डेक्स भनेको के हो त? नेप्से इन्डेक्स भनेको कुनै पनि मार्केटको इन्डेक्स कति छ है। जस्तै नेप्से भनेको नेपाल स्टक एक्सचेन्ज, यसको फुल फर्म भनेको एनइपिएसई, नेप्से भनेको नेपाल स्टक एक्सचेन्ज। यसको म वेबसाइट खोलेर तपाईँलाई देखाउँछु, सो त्यसमै तपाईँले अलि मजाले बुझ्नुहुन्छ। ओके, यो हो नेप्सेको वेबसाइट भनेको है। यो सबसे माथि हेर्नुहोस्, नेप्से भनेछ नेपाल स्टक एक्सचेन्ज है, तल फुल फर्म छ, माथि नेप्से है।
Nepal stock exchange. Okay, यही हो नेप्से भनेको र नेप्से इन्डेक्स भनेको जुन हामीले अघि हेऱ्यौँ नेप्से इन्डेक्स, यही हो नेप्से इन्डेक्स। आजको नेपालको सेयर मार्केटको इन्डेक्स भनेको, ओभरअल मार्केटको इन्डेक्स भनेको 2612 छ। यो जुन हेरिराख्नु भएको छ नि, यो भनेको इन्डेक्स हो। इन्डेक्स भनेको के? यो भनेको 2050 सालमा स्टार्ट भएको थियो नेप्से भनेको, होइन? र अहिलेसम्म स्टार्ट भएको दिन 2050, विक्रम सम्वत 2050 सालमा 100बाट स्टार्ट भएको थियो। त्यो बढ्दै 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 यो 2612सम्म आएको छ। भन्नाले यदि कसैले 2050 सालमा 100 रुपियाँ इन्भेस्ट गरेको छ भने त्यसको ओभरअल मार्केटको हेर्दाखेरि चाहिँ यदि नेप्सेमा इन्भेस्ट गरेको भए आजको दिनमा त्यो 2612 रुपियाँ हुन्थ्यो, त्यो भन्न खोजेको। सो यो नेप्से इन्डेक्स कसरी क्यालकुलेट हुन्छ? ओभरअल यो नेप्सेभित्र, होइन, नेपाल स्टक एक्सचेन्जभित्र चाहिँ अब यसको अन्डरमा चाहिँ लगभग 300 जतिवटा कम्पनी छ, होइन, लिस्टेड कम्पनीहरू, जसको चाहिँ नर्मल पब्लिकहरूले सेयर्स किनबेच गर्न पाउँछ है। जस्तै कि हामीले सेयर्स मार्केटको, सबैले सेयर मार्केटको कुरा सुन्नु भएको छ? यस, कतिले लगानी पनि गर्नु भएको छ होला। सबैले सेयर मार्केटमा लगानी गर्नु भएको छ कि छैन, कि सुन्नु भएको छ मात्रै, कि सुनेको पनि छैन? सबैले भन्नुहोस् त। यस, शक्तिजीले गर्नु भएको छ, धेरै राम्रो, होइन? यस, ए सबैले रहेछ। सृजलजी यस, डोल्माजी सबैले रहेछ, सुन्नुभयो? यस छ सर, यस मजाले छ, होइन? ओके, अर्षजीले छैन। ओके, कृतिजीले यस मजाले छ, होइन? यस। सो यहाँ हेर्नुहोस्, जतिजनाले इन्भेस्ट गर्नु भएको छ, सेयर मार्केटमा पैसा लगाउनु भएको छ, उहाँलाई त थाहा नै होला नेप्से इन्डेक्स भनेको के हो। यस, राजुजीले पनि गर्नु भएको छ, होइन? सो नेप्से इन्डेक्स भनेको के हो त्यो थाहा नै होला, होइन? ओभरअल मार्केटलाई भन्छ नेप्से। नेप्से आज कति पुग्यो त? नेप्से आज 2612.20 छ भनेपछि यसरी हामीले नर्मली एभरेजमा बुझिन्छ है। सो त्यसैलाई भन्छ नेप्से इन्डेक्स। क्यालकुलेट कसरी गर्छ? त्यो भनेको ओभरअल जति पनि मानव 300वटा कम्पनी छ, सो 300वटा कम्पनीकै मिलाएर एभरेज। यो नेप्से इन्डेक्स कहिले हरियो हुन्छ, कहिले रातो हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, यो 1.11% बढेको छ आजको दिनमा। यो हरियो छ भनेपछि बढेको छ, यहाँ रातो हुन्छ। यो 28.91 भनेको आजको दिनमा यति पोइन्ट बढेको छ है। ओके, भन्नाले हिजोको दिनमा कति हुन्थ्यो होला त? यो हिजोको दिनमा कति होला यो? आज 28.91 बढेर 2612 छ भनेपछि तपाईँले कसैले सोध्छ हिजोको दिनमा नेप्से कति थियो भनेपछि के गर्ने? 2612मा 28.91 घटाइदिने हो कि होइन? हो कि होइन? सो यो पुरै च्याप्टरमै तपाईँलाई के सोध्छ? आजको नेप्से इन्डेक्स यो छ, हिजोको दिनमा नेप्से इन्डेक्स कति थियो यो बताउनुहोस् त। र तपाईँलाई भनेको हुन्छ आज 28.91 बढेर 2612 भएको छ भने सिधै यति पोइन्ट घटाइदिने, होइन? कुरा बुझ्नुभयो यस सबैले, होइन? रातो छ भने यहीँ त्यो यो चार्टमा यदि रातो छ भनेपछि त्यो दिन घटेको हो भनेर बुझिन्छ। र टोटल यो 28.91 भनेको 1.11%ले बढेको छ भनेर भनिन्छ। ओके, र यो पहाड भनेको आजको दिनमा यति उकालो ओह्रालो, कहिले उकालो कहिले ओह्रालो कहिले उकालो भन्नाले कहिले बढेको छ, फेरि बिचमा घटेको छ, बढेको छ, घटेको छ। त्यही हो यो ब्लूवाला पहाड भनेको। टाइमिङ पनि दिएको छ यहाँ, 11 बजेर 15 मिनटमा बढेको छ, 11 बजेर 45 मिनटमा फेरि घट्यो, यहाँ 12 बजेर 15 मिनटमा फेरि हल्का ओह्रालो ओह्रालोतिर लागेको छ, 12 बजेर 45 मिनटमा फेरि माथि बढ्न थाल्यो, होइन? सो त्यसै नै छ, लास्टमा एकैचोटि यो पहाड माथितिर गएको छ भनेर देख्न सकिन्छ। ओके, सो यो नेप्से इन्डेक्स हो। त्यसपछि यो नेप्से इन्डेक्समा हामीले यो तल कम्पनीहरू दिएको छ, होइन? टप गेनर्स टप लुजर्सहरू दिएको छ। सो एउटा कुनै कम्पनीको निकालेर म तपाईँले एउटा एउटा कुरा बुझाउँछु है त। यहाँ टप गेनर टप लुजर्स भनेको एक दिनमा कति पर्सेन्टले बढेको छ, होइन? 10-10 पर्सेन्टले बढेको रहेछ। कुन कुन सेयर्स रहेछ त? यहाँ एसएमबी रहेछ, 10%ले आज बढेको रहेछ। एसएमएचएल यो पनि 10%ले बढेको रहेछ। बिएचपिएल भनेको कति 9.99%ले बढेको रहेछ, होइन? सो टप गेनर्स। यतातिर टप लुजर्समा मैले क्लिक गरेँ भने यतातिर यहाँ हेर्नुहोस् रातोमा यहाँ घटेको कुराहरू, होइन? सो एमएलबिएस घटेको छ आज 10%ले। सिआर सर यो एमएलबिएस, सिओआरबिएल, पिपिएल भनेको के हो? योहरू भनेको कम्पनीको सर्टकट हो, होइन? सर्ट फर्म हो यो भनेको, होइन? सिम्बल हो। ओके, सर्टकट भनेको सिम्बल हो यो है। सो एसएमबीको डिटेलमा हेरौँ। एसएमबीमा मैले क्लिक गरेँ, तपाईँहरूले पनि यो हेर्न सक्नुहुन्छ मजाले, होइन? नेप्से भनेर गुगलमा सर्च गर्ने, वेबसाइटमा तपाईँले हेर्न सक्नुहुन्छ। ओके, सो यहाँ हेर्नुहोस् है, सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडको सिम्बल भनेको के हो त? एसएमबी हो है। एसएमबी भनेको कुन कम्पनी रहेछ त? सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड है। ओके, तपाईँलाई सिम्बल पनि भनेको हुनसक्छ, नाम पनि दिएको हुनसक्छ। सो यसको सिम्बल के हो भनेर सोध्न सक्छ, यसको या सिम्बल दिएर नाम के हो, टोटल नाम भनेर त्यो पनि सोध्न सक्छ, होइन?
र कुन सेक्टरमा चाहिँ यहाँ तल सेक्टर भनेको माइक्रो फाइनेन्स छ हैन, माइक्रो फाइनेन्स सेक्टरमा छ भनेर यहाँ हेरिन्छ। ओके, अब मेन कुरा यहाँ हेर्नुहोस् है, आज अफ डिसेम्बर 23, 2004 आजको दिनको कुरा छ यो त आजको डेट हो नि त। सो आजको डेटको यो इन्फर्मेसनहरू तल दिएको छ। ओके, इन्स्ट्रुमेन्ट टाइप कुन छ त? इक्विटी। इक्विटी भनेको मालिकहरूको, ओके, मालिकवाला सेयर्सहरू है। जस्तै मसँग कुनै पनि इक्विटी सेयर छ भने म त्यो कम्पनीको त्यति पर्सेन्टको मालिक हो, जति मसँग इक्विटी होल्डिङ छ त्यति पर्सेन्टको म मालिक हो भनेर बुझ्न सकिन्छ। ओके, लिस्टिङ डेट भनेको के त? यो कम्पनी फर्स्ट टाइम नेप्सेमा कहिले लिस्ट भयो त्यो कुरा भनेको छ। सो लिस्टिङ डेट भनेको फेब्रुअरी 15, 2018 भन्नाले 2018 यो एडीको कुरा गरेको छ। 2018 साल फेब्रुअरी 15 गते चाहिँ यो फर्स्ट टाइम नेप्सेमा लिस्टिङ भएको रहेछ भनेर बुझ्न सकिन्छ। फर्स्ट टाइम लिस्टिङ नेप्सेमा भनेको त्यसको मिनिङ के हो त भन्नाले पहिला यो कुनै पनि कम्पनी भनेको पहिला प्राइभेट हुन्छ, एकैचोटि कुनै पनि कम्पनी पब्लिक हुँदैन हैन। सो पहिला त्यो कम्पनी प्राइभेट हुन्छ, त्यसपछि अब बिस्तारै बिस्तारै बढ्दै जान्छ, त्यसपछि अब झन् लगानी बढी त्यो कम्पनीलाई एक्स्ट्रा पैसाहरू चाहिँदैछ, बिजनेस फैलिँदैछ भनेपछि तिनीहरूले के गर्छ, अझ बढी पैसा तिनीहरूलाई चाहियो। सो आफ्नो सेयर्सहरू पब्लिकलाई बेच्छ है, आफ्नो कम्पनीको सेयर्सहरू भन्नाले पब्लिकलाई बेच्छ कि तपाईँले हाम्रो कम्पनीको यति सेयर्सहरू किन्नुहोस् र हाम्रो कम्पनीमा इन्भेस्ट गर्नुहोस्। सो नेप्सेमा आइसकेपछि कुनै पनि कम्पनीले हामी सबै नेपाली जनताहरू या विदेशी जनताहरू पनि यदि त्यो फरेन इन्भेस्टमेन्ट एफडिआई मार्फत चाहिँ हैन, एफडिआई मार्फत चाहिँ इन्भेस्टमेन्ट गर्न सक्छ। ओके, सो यहाँ जेनरल पब्लिकले पनि यो कम्पनीमा पैसा लगाउन सक्छ, यो कम्पनीको सेयर्सहरू किन्न सक्छ, यो कम्पनीको सेयर्सहरू बेच्न सक्छ। तर पब्लिक सेयर्सहरू त्यो छुट्टै हुन्छ, कति पर्सेन्ट पब्लिक सेयर्स छ र प्रमोटर सेयर्स कति छ। प्रमोटर सेयर्स भनेको त्यो प्रमोटरहरूको जसले त्यो कम्पनी खोलेको छ तिनीहरूको हिस्सामा गयो होइन, र त्यो प्रमोटर सेयर्स भनेको यति सजिलै किनबेच गर्न सकिँदैन होइन। र हाम्रो सेयर मार्केटको क्लास पनि अहिले फ्रीमै एभाइलेबल छ 31 डिसेम्बरसम्म, तपाईँहरूले हेर्नु होला। अहिले पनि प्रिमियर हुँदैछ 8 बजेतिर। ओके, सो फ्रीमै एभाइलेबल छ। त्यो कोर्स भनेको धेरै महँगो पर्छ होइन, तपाईँहरूलाई 31 डिसेम्बरसम्म फ्रीमै दिएको, बाहिरतिर 10,000 15,000 पर्छ त्यो कोर्सको। ओके, र यति डिपमा पढाएको पनि हुँदैन। त्यो कोर्स चाहिँ पक्कै सबैले हेर्नु होला। ओके, नलेज आइस हाम्रो युट्युब च्यानलमै छ है, म लिङ्क पठाइदिउँला अहिले तपाईँलाई है यो क्लास सकिसकेपछि। सो यहाँ हेर्नुहोस्, आज प्रमोटर सेयर र पब्लिक सेयरको टपिक थियो, त्यही भएर ठ्याक्क मैले भनिहालेँ। यहाँ हेर्नुहोस्, प्रमोटर सेयर भनेको 70% छ, पब्लिक सेयर भनेको 30% छ होइन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो promoter share public share. Okay, यहाँ प्रमोटर सेयर र पब्लिक सेयर, यहाँ प्रमोटर सेयर भनेको 8,000 ए सरी 8,57,104 वटा सेयर्स भनेको प्रमोटर सेयर छ र पब्लिक सेयर्स भनेको 3,67,330 छ। भन्नाले नर्मल पब्लिकमा कतिवटा सेयर्स किनबेच हुन्छ त यो पब्लिकवाला सेयर्स मात्रै किनबेच हुन्छ, प्रमोटर सेयर्सको यतिकै किनबेच गर्न पाइँदैन हैन। लक इन पिरियड हुन्छ, त्यसपछि केही रिस्ट्रिक्सनहरू हुन्छ हैन। सो पब्लिक सेयर्स यो 3,67,330 पब्लिक सेयर्स छ नि 30%, त्यो जुन मजाले कुनै पनि पब्लिकले किन्न सक्छ बेच्न सक्छ। भन्नाले किन्नको लागि कसैले बेच्न तयार हुनु पर्यो यही पब्लिक सेयरहरूमध्ये। ओके, सो त्यसको कुरा अझ म अगाडि गर्छु नै है। त्यसपछि यहाँ हेर्नुहोस्, एउटा एउटा कम्पनीको डाटाहरू हामीले यसरी हेर्न मिल्छ। लिस्टिङ डेट कहिले छ त फेब्रुअरी 15, 2018 होइन। यो डेटबाट चाहिँ पब्लिकमा ट्रेड भइरहेको छ सर्टेन सेयर्सहरू। कति सेयर्सहरू? 30% सेयर, जुन पब्लिक सेयर्स थियो नि त्यही सेयर्सहरू पब्लिकमा किनबेच भइरहेको छ भनेर बुझ्न सकिन्छ। अर्को कुरा भनेको लास्ट ट्रेडेड प्राइस हो होइन, लास्ट ट्रेडेड प्राइस छ। त्यसपछि म एउटा यसको स्क्रिनसट गरेर तपाईँलाई बुझाउँछु एकैछिन। यहाँ हेर्नुहोस् है। त्यसपछि हामीले कुरा गऱ्यौँ लास्ट ट्रेडेड प्राइस है। यो लास्ट ट्रेडेड प्राइस भनेको के हो त? यो अहिले छ यो कम्पनीको यो एसएमबीको 4026 रुपिस छ है लास्ट ट्रेडेड प्राइस। यो भनेको के हो त? अन्तिमचोटि कारोबार, आजको डेमा लास्ट कारोबार कुन प्राइसमा भएको छ त? 4026 रुपियाँमा अन्तिम कारोबार भएको छ आजको डेमा। 3 बजे मार्केट बन्द हुन्छ, सो 3 बजेतिर लगभग कतिमा कसैले किन्यो होला या कसैले बेच्यो होला, 4026.20 रुपिसमा कसैले बेच्यो होला र कसैले किन्यो होला होइन। कसैले बेच्न रेडी छ भने कसैले किनेन भने त्यो फेरि प्राइस हुँदैन है। ओके, सो किनबेच कुनै पनि प्राइस सेट हुनको लागि किनबेच चाहिँ हुनुपर्छ, एकजनाले बेचेको हुनु पर्यो, एकजनाले किनेको हुनु पर्यो होइन। बोली लगाएर मात्र प्राइस सेट हुँदैन, कारोबार हुनु पर्यो के त्यसमा।
है। सो यो लास्ट ट्रेडेड प्राइस भनेको नाममै के छ त? लास्टचोटि ट्रेड भएको प्राइस। यो भनेको आजको लास्ट ट्रेडेड प्राइस हो। त्यही भएर आज मार्केट क्लोज हुनभन्दा अगाडि ठ्याक्क यो प्राइसमा कसैले ट्रेड गरेको होला भनेर बुझ्न सकिन्छ। ओके, र आज यो कम्पनीको सेयर्स कति बढेको छ त? 366 रुपियाँले बढेको छ, 10%ले बढेको छ। ओके, 10%ले एकैचोटि यो कम्पनीको सेयर्सको प्राइस बढेको छ भनेर बुझ्न सकिन्छ। त्यसपछि हामीले हेर्छौँ टोटल ट्रेडेड क्वान्टिटी। योहरू किन गरेको? पुरै च्याप्टरसँग रिलेटेड छ। म तपाईँलाई प्र्याक्टिकल नलेज दिइरहेको छु। एकचोटि यो हेऱ्यो भने च्याप्टर भनेको केही पनि लाग्दैन, केही पनि लाग्दैन। च्याप्टर हामीले क्वेसनहरू गर्न थाल्यो भने त्यति सजिलो हुन्छ। ओके, सो त्यसपछि हामीले हेऱ्यौँ total traded quantity. Total traded quantity भनेको आजको दिनमा कतिवटा सेयर्स कारोबार भयो है। 29,307 छ भनेपछि आजको दिनमा कसैले 29,307वटा सेयर्स बेचेको छ, सबै मिलाएर यतिवटा सेयर्सको बिक्री भएको छ भनेपछि यतिवटा सेयर्स कसैले किनेको पनि होला, हो कि होइन? कसैले यतिवटा सेयर्स बेचेको छ भने किन्ने मान्छे त यति नै होला नि त, योभन्दा बढी र कम त हुन सक्दैन। त्यही भएर 29,307वटा सेयर्सको चाहिँ कारोबार भएको छ, खरिद बिक्री भएको छ। ओके, त्यसपछि यसैलाई भन्छ टोटल ट्रेडेड क्वान्टिटी, कतिवटा क्वान्टिटीमा ट्रेड भयो भनेर। त्यसपछि टोटल ट्रेड्स होइन, टोटल ट्रेड्स भनेको कति चोटिमा कारोबार भयो। यो टोटल सेयर्स त 29,307वटा सेयर्स कारोबार भयो, तर यो कतिचोटिमा कारोबार भयो त त्यसलाई भन्छ टोटल ट्रेड्स। यो 597 टाइम्समा कारोबार भयो भन्नाले कतिचोटि टोटल ट्रेड्स भनेको जस्तै मैले 10 किता रामलाई बेचेँ, 10 किता श्यामलाई बेचेँ, 10 किता हरिलाई बेचेँ भनेपछि मैले 3 चोटि बेचेँ, 30वटा किता बेचेँ भनेपछि टोटल ट्रेड्स भनेको 3 भयो र टोटल ट्रेडेड क्वान्टिटी भनेको 30 भयो। यसरी के है, टोटल ट्रेडेड क्वान्टिटी भनेको टोटल नम्बर अफ सेयर्स भयो, टोटल ट्रेड्स भनेको कति चोटिमा है। सो 597। ओके, त्यसपछि प्रिभियस डे क्लोज प्राइस, हिजोको दिनको क्लोजिङ प्राइस कति थियो? 3660.20 है। प्रिभियस डे क्लोज प्राइस हिजोको दिनको, जस्तै आजको दिनको लास्ट ट्रेडेड प्राइस भनेको क्लोजिङ प्राइस हो, यो आजको क्लोजिङ प्राइस हो लास्ट ट्रेडेड प्राइस भनेको। प्रिभियस डे क्लोज प्राइस भनेको यो हिजोको लास्ट ट्रेडेड प्राइस थियो। ओके, सो हिजोको कति दिनमा लास्ट ट्रेडेड प्राइस, हिजोको दिनको अन्तिम कारोबार कतिमा भएको थियो त? 36,000, ए सरी 3660मा भएको थियो, .20 होइन, 3660.20मा भएको थियो। आजको दिनमा यो प्राइसबाट यति बढ्यो, 366 रुपिस बढ्यो र यो लास्ट ट्रेडेड प्राइस आयो 4026.20 रुपिस आयो। ओके, सो त्यसपछि र हाई र लो प्राइस भनेको आजको दिनमा सबसे धेरै कारोबार कतिमा भयो, सबसे कम कतिमा भयो होइन। सो हाई प्राइस भनेको आजको दिनमा सबसे हाइएस्ट कति प्राइसमा कारोबार भएको, सबसे हाइएस्ट कतिमा कसैले बेच्यो कसैले किन्यो। सो 4026 रुपिस भनेको हाइएस्ट प्राइस थियो भन्नाले लास्ट क्लोजिङ प्राइस नै थियो यो है। भन्नाले यहाँ हेर्नुहोस्, लास्ट ट्रेडेड प्राइस र यो हाई प्राइस भनेको सेम छ, 4026.20 भनेको हाई प्राइस पनि छ र क्लोजिङ प्राइस पनि छ लास्ट ट्रेडेड प्राइस। त्यही भएर यो अन्तिमचोटि जुन कारोबार भयो नि त्यही भनेको सबसे हाइएस्ट प्राइस नै थियो भनेर बुझ्न सकिन्छ। ओके, यो किन मेटिरहेको छैन? यस है, यहाँ हेर्नुहोस्, यो 4026 र यो सेम छ, त्यही भएर आजको दिनको हाइएस्ट प्राइस भनेको लास्ट टाइमै गएको थियो। ओके, र त्यसपछि यो लोएस्ट प्राइस भनेको यो 3294 भनेको यो सबसे आजको दिनको सबसे कममा यतिमा कारोबार भएको छ। आजको दिनको सबसे कम कारोबार भनेको इक्जाम्पलको लागि जस्तै तपाईँ केही सामान बेच्न जानुभयो, कुनै सामान कसैलाई एकदमै महँगोमा बेच्नुहुन्छ, कुनै सामान त्यही सामान तपाईँले एकदम सस्तोमा पनि कसैलाई बेचिदिनुहुन्छ होइन। सो जस्तै एउटा आँपको ट्रेडर छ भनेपछि कसैलाई आँप अब 200मा पनि बेचेको हुन्छ, कसैलाई त्यही आँप फेरि 150मा पनि बेचिदिएको हुन्छ। सबसे कम प्राइस भनेको लोएस्ट प्राइस हो 150 रुपियाँ भनेको होइन त्यो दिनको, र सबसे हाई प्राइस भनेको हाइएस्ट प्राइस अब 200 हुनसक्छ होइन, सबसे धेरैमा त्यो बेचेको छन्। र क्लोजिङ प्राइस फेरि डिफ्रेन्ट हुनसक्छ, ओपनिङ प्राइस पनि डिफ्रेन्ट हुनसक्छ। ओपनिङ प्राइस भनेको पहिलो बोहनी कतिमा भयो, क्लोजिङ प्राइस भनेको इन्डिङ कतिमा भयो, सबसे लास्ट ट्रेडेड प्राइस है। कुरा बुझ्नु होला। त्यसपछि यो 52 विक्स हाई र 52 विक्स लो भनेको पुरै वर्षको हाइएस्ट प्राइस र पुरै वर्षको लोएस्ट प्राइस। 52 विक्स भनेको एक वर्षलाई भन्छ। सो त्यही भएर 52 विक्सको हाइएस्ट प्राइस भनेको कति छ त? यो 4026 रुपियाँ भनेको एकदम डेन्जर रहेछ। 52 विक्सको पनि हाइएस्ट रहेछ भन्नाले पुरै वर्षको हाइएस्ट आजको दिन भएको छ होइन।
यो भनेर यसरी बुझिन्छ कि 52 विक्स हाई भनेको यो 4026.20 छ यसको, होइन? र आजको लास्ट ट्रेडेड प्राइस पनि यही छ र आजको हाई प्राइस पनि यही छ। भन्नाले पुरै एक वर्षको आज हाइएस्ट छ यसको यो है। एसएमबीको आज हाइएस्ट, एक वर्षकै हाइएस्टमा कारोबार भइरहेको छ भनेर बुझ्न सकिन्छ। ओके, र 52 विक्स लो भनेको यहाँ हेर्नुहोस् त, 915 छ एक वर्षको लोएस्ट प्राइस, होइन? कतिले भन्छ नेपालको सेयर मार्केटमा पैसै हुँदैन, घाटा मात्र हुन्छ। यहाँ हेर्नुहोस्, लोएस्ट प्राइस भने यसको 915 छ। आज भनेको एक वर्षमा 52 विक्सको कुरा गरिरहेको छ, एक वर्षमा 4026 छ भनेपछि पैसा भएको छैन। 915मा किन्ने अपर्च्युनिटी र यो 4000मा भएको कति टाइम्स छ? 4 गुणाभन्दा पनि बढी छ, हो कि होइन? 4 गुणा भन्नाले 400% भन्दा बढीको रिटर्न कमाएको छ जसले यसमा इन्भेस्ट गरेको होला। यस, 400% भन्दा बढीले इन्भेस्ट गरेको कमाएको छ प्रफिट, होइन? ओके, र ओपन प्राइस भनेको आजको दिनको बोहनी कतिमा भयो, फर्स्ट टाइम ट्रेड कतिमा भयो, पहिलोचोटि आजको दिनमा कारोबार कतिमा भयो जब मार्केट खुल्यो है। सो 3587 भनेको ओपन प्राइस हो। यसको मिनिङ भनेको जब मार्केट खुल्यो त्यो बेला पहिलो कारोबार भनेको बोहनी भनेको 3587मा भएको हो है। त्यसै क्लोजिङ प्राइसको कुरा गरेको छ। क्लोजिङ प्राइस भनेको आजको डेको अन्तिमको प्राइस है। ओके, क्लोज प्राइस है, यही 4026, होइन? त्यसै टोटल लिस्टेड सेयर्स भनेको कति छ त? टोटल कतिवटा सेयर्स छ यो कम्पनीको लिस्ट भएको, होइन? नेप्सेमा यो 12,24,434वटा सेयर चाहिँ लिस्ट भएको छ। त्यो मध्ये पब्लिक सेयर्सहरू मात्र ट्रेड गर्न मिल्छ, एक अर्कासँग किन्न मिल्छ कुनै पनि पब्लिकले अनलाइन मार्फत, टिएमएस मार्फत। ओके है। सो र टोटल पेड अप भ्यालु भनेको यो जति टोटल लिस्टेड सेयर छ इन्टु 100 रुपिस गरिदियो भने, किनकि 100 रुपिस भनेको पार भ्यालु फेस भ्यालु हुन्छ, सो इन्टु 100 गरिदियो भने यो टोटल पेड अप भ्यालु आइहाल्छ है। र मार्केट क्यापिटलाइजेसन भनेको टोटल लिस्टेड सेयर्स जति छ नि इन्टु यो टोटल लिस्टेड सेयर्स इन्टु अहिलेको प्राइस, लास्ट ट्रेडेड प्राइस गर्यो भने टोटल मार्केट क्यापिटलाइजेसन आइहाल्छ। टोटल मार्केट क्यापिटलाइजेसनको मिनिङ के हो भनेपछि मार्केटले यो कम्पनीलाई आजको दिनमा कति भ्यालु दिएको छ है। आजको दिनको यसको प्राइस हेर्नुहोस् त, यो 4026 रुपियाँ छ। यो प्राइस कसले सेट गर्यो त? यो प्राइस भनेको पब्लिकले सेट गरेको छ। पब्लिकले 4026 रुपियाँ यो कम्पनीको एउटा सेयर्सलाई तिर्न तयार छ। सो यसको भनेको यो मार्केटको भ्यालु हो, एउटा सेयर्सको मार्केटको भ्यालु हो, यो कम्पनीको मार्केटको भ्यालु हो 4026.2 रुपिस भनेको एउटा सेयर्सको। सो टोटल सेयर्सको मार्केट भ्यालु कति भयो त? यो पुरै कम्पनीको मार्केटको भ्यालु कति भयो त? जति टोटल लिस्टेड सेयर्स कति छ, 12,24,434वटा टोटल सेयर छ र मार्केटले कति भ्यालु गरेको छ एउटा सेयर्सलाई 4026 रुपियाँ भ्यालु गरेको छ भनेपछि total listed shares into market value गरिदियो भने, होइन, क्लोजिङ प्राइस गरिदियो भने यो टोटल मार्केट क्यापिटलाइजेसन आइहाल्छ है। मार्केट क्यापिटलाइजेसन भनेको टोटल कम्पनीको आजको दिनको मार्केट भ्यालु के हो भनेर बुझ्न सकिन्छ। ओके, यति कुरा बुझ्नुभयो सबैजनाले? यस, एउटा एउटा सेयर्सको कुरा बुझ्नुभयो, एउटा सेयर्सको यदि यो डिटेलहरू दिएको छ भने मजाले बुझ्नुभयो सबैजनाले? सो यो कुरा बुझ्नुभयो भनेपछि तपाईँले यो च्याप्टर एकदमै सिम्पल भयो, एकदमै यही कुराहरू दिएको हुन्छ, तपाईँले पुरै च्याप्टरमै यही कुराहरू दिएको हुन्छ है के। ओके, त्यसपछि होइन, त्यसपछि हामीले नेप्से इन्डेक्सको कुरा गऱ्यौँ होइन, नेप्से इन्डेक्सको कुरा गऱ्यौँ। नेप्से इन्डेक्स कसरी क्यालकुलेट हुन्छ त्यो पनि कुरा गर्छौँ, अलिक पछि कुरा गर्छौँ है, जब त्यो आउँछ त्यसपछि, त्यो टपिक आउँछ त्यसपछि कुरा गर्छौँ। थर्ड इयरको होइन, यस थर्ड इयरमा पनि छ यो च्याप्टर, फोर्थ इयरमा पनि छ। ओके, थर्ड इयरमा पनि छ, फोर्थ इयरमा पनि छ है। ओके, सो त्यसपछि फोर्थ इयरमा अलि धेरै छ, थर्ड इयरमा अलि थोरै छ। थर्ड इयरमा त च्याप्टर स्टार्ट हुने बित्तिकै सकिहाल्छ त्यस्तो छ, फोर्थ इयरमा अलि बढी छ। ओके, कन्टेन्ट अलि बढी छ फोर्थ इयरमा, थर्ड इयरमा पनि छ है। त्यसपछि सिएस डिभिडेन्डको कुरा गरौँ। सिएस डिभिडेन्ड भनेको चाहिँ जस्तै हामीले कुनै कम्पनीको सेयर्समा लगानी गरेको छौँ, कुनै कम्पनीको सेयर्स किनेको छौँ भनेपछि तिनीहरूले रिटर्न ब्याक त दिनु पर्यो। सो फ्रीमा केही सेयर्सहरू दिन्छ, कहिले क्यासमा डिभिडेन्ड दिन्छ, कहिले सेयर्समा डिभिडेन्ड दिन्छ। क्यासमा यदि कुनै पनि कम्पनीसँग टन्नै पैसा छ भने तिनीहरूले क्यासमा डिभिडेन्ड दिइहाल्छ र यदि कुनै कम्पनीसँग धेरै पैसा छैन, आफैलाई फर्दर बिजनेसमा पैसा लगानी गर्नको लागि चाहिएको छ, एक्सपान्ड गर्नको लागि पैसा चाहिएको छ भने तिनीहरूले फ्रीमा सेयर दिन्छ। त्यसलाई हामीले के भन्छौँ, बोनस सेयर दिन्छ होइन। यो कम्पनीले त यति बोनस सेयर बाँटेको छ नि त होइन भनेपछि त्यही हो, सेयर्स डिभिडेन्ड भनेको बोनस सेयर्स नै हो। ओके है। र बोनस सेयर्स भनेको जस्तै तपाईँले अब 100वटा सेयर्स तपाईँसँग, मानौ इक्जाम्पलको लागि तपाईँसँग नलेज हाइस कम्पनीको चाहिँ 100वटा सेयर्स छ होइन। अब एक वर्ष तपाईँले राख्नुभयो या एक वर्ष नराखेर भर्खरै तुरुन्तै तपाईँले 100वटा सेयर्स किन्नु भएको थियो, नलेज हाइसले अब आफ्नो बोनस सेयर डिक्लेयर गर्यो होइन, 50% बोनस सेयर डिक्लेयर गर्यो भनेपछि तपाईँसँग 100वटा सेयर्स थियो भनेपछि 50% बोनस सेयर डिक्लेयर गर्यो भने 50% सेयर्स भनेको जति तपाईँले होल्ड गर्नुभएको छ त्यसको 50% भनेको तपाईँले फेरि फ्रीमै पाउनुहुन्छ। 100वटा सेयर्स तपाईँसँग थियो, त्यसको 50% भनेको 50वटा सेयर्स भयो। सो त्यति सेयर्स चाहिँ तपाईँले फ्रीमै पाउनुहुन्छ। ओके, सो बोनस सेयर दिँदाखेरि कुनै पनि जस्तै इक्जाम्पलको लागि अब बोनस सेयर दिँदाखेरि कम्पनीलाई केही पनि प्रफिट हुँदैन होइन, केही पनि प्रफिट हुँदैन। बोनस सेयर प्रफिट बढाइदिनु पर्ने हुन्छ। सो अलरेडी प्रफिट भइसकेपछि त्यो बोनस सेयर डिक्लेयर गर्ने हो है। र त्यही भएर त्यो एउटा सेयर्सको मानौ इक्जाम्पलको लागि होइन, मानौ तपाईँको 100वटा सेयर्स थियो होइन, यसको आज मार्केट भ्यालु थियो, मार्केट प्राइस भनेको मानौ इक्जाम्पलको लागि 500 रुपियाँ थियो। सो तपाईँको टोटल भ्यालुएसन कति भयो त? 100 इन्टु 100वटा सेयर्स थियो, एउटा सेयर्सको 500 परिरहेको छ भनेपछि तपाईँको टोटल भ्यालुएसन भनेको 50,000 भयो होइन, 50,000 भयो। अब भोलिको दिनमा यो कम्पनीले बोनस सेयर दियो है, बोनस सेयर दियो 50वटा भनेपछि तपाईँको टोटल सेयर्स कति भयो? 150। अब 150को टोटल भ्यालुएसन कति हुन्छ? 500 नै हुन्छ कि घट्छ? 500 नै हुन्छ कि घट्छ? ओभरअल बोनस सेयर दिएपछि फ्रीमै सेयर्स दिएको छ भने कम्पनीलाई केही प्रफिट भएको छ? एकदम सही भन्नुभयो, घट्छ, पर सेयर्सको प्राइस घट्छ होइन। किन घट्छ? किनकि कम्पनीले होइन त्यो बोनस सेयर दिइरहेको छ, फ्रीमै दिइरहेको छ भनेपछि कम्पनीलाई केही पनि फाइदा भएको छैन। तपाईँलाई फ्रीमै, यदि तपाईँलाई पैसा तिरेर तपाईँले त्यो सेयर्स लिएको कम्पनीलाई कमसेकम त्यो पैसा त जान्थ्यो होइन, तर कम्पनीले फ्रीमै दिइरहेको छ भनेपछि केही पनि फाइदा भएको छैन। सो त्यही भएर तिनीहरूले फ्रीमै 50वटा सेयर्स दियो भने तपाईँको यो अब 150 इन्टु 500 त हुँदैन, यसरी गऱ्यो भने त तपाईँको 75,000 आइहाल्छ होइन। तर कम्पनीले केही फाइदै भएको छैन। कम्पनीले त्यसो भए यस्तो भयो भने त हरेक कम्पनीले 500-500% बोनस सेयर डिक्लेयर गरिदिन्थ्यो होइन। सो त्यही भएर यस्तो हुँदैन, यसको प्राइस चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। किन? किनकि टोटल भ्यालुएसन यो कम्पनीको 50,000 नै हुनुपर्छ है। बोनस सेयर दिएपछि पनि तपाईँको टोटल भ्यालुएसन 50,000 नै हुनुपर्छ र पर सेयर प्राइस कति भइहाल्छ त? अब पहिला 50,000 हुँदाखेरि टोटल 50,000 हुँदाखेरि 500 के अरे 100वटा सेयर्स हुँदाखेरि 500 थियो भने 50,000 टोटल तपाईँको भ्यालुएसन थियो भनेपछि अब 50,000 डिभाइडेड बाई कति? 150वटा सेयर्स गर्नु त पर सेयर्सको प्राइस कति आउँछ? 50,000 डिभाइड बाई 150 भनेको अब पर सेयरको प्राइस, यसको प्राइस एडजस्ट भएर 333.33 रुपिज आइहाल्छ। ओके, सो यसरी प्राइस, यस धन्यवाद सृजलजी, यसरी प्राइस एडजस्ट भएर यति आउँछ। ओके, लजिक बुझ्नुभयो किन प्राइस एडजस्ट हुन्छ? किनकि कम्पनीले केही चिज तपाईँलाई फ्रीमै दिएको छ भने कम्पनीलाई केही प्रफिट नै भएको छैन, तपाईँको कसरी बढिहाल्छ? कम्पनीलाई प्रफिट भए पो तपाईँको प्राइस बढ्ने हो नि त यता सेयर्सको होइन। सो त्यही भएर तिनीहरूले तपाईँलाई लोभ्याउनको लागि ल केही त पायो भनेर होइन। तर सर त्यसो भए बोनस सेयर दिएको फाइदा के त? यस फाइदा भनेको त्यो वर्ष हुँदैन, अर्को वर्ष तपाईँले यदि क्यास डिभिडेन्ड दियो भने होइन, तपाईँले जुन बोनस सेयर पाउनु भएको छ त्यसमा पनि क्यास डिभिडेन्ड पाउनुहुन्छ। सो अर्को वर्ष फाइदा हुन्छ, निकर्ष त्यसपछिको वर्ष फाइदा हुन्छ र जुन वर्ष दिन्छ त्यो वर्ष चाहिँ बोनस सेयर्सको फाइदा हुँदैन। र अर्को कुरा भनेको बोनस सेयर दिएपछि मान्छेहरूलाई के लाग्छ, हो यो कम्पनीले त्यति बोनस सेयर दियो भनेपछि धेरै राम्रो कम्पनी होला र डिमान्ड बढाउँछ क्या त्यसरी गर्दाखेरि। सो डिमान्ड बढाउँदाखेरि त्यसले गर्दाखेरि पनि प्राइस बढ्छ। सो त्यसले गर्दाखेरि पनि एउटा फाइदा हुन्छ। ओके, एकदम डिटेलमा गर्छौँ, एकदम मजाले गर्छौँ होइन, जे जे कुराहरू गर्छौँ र यो कुराहरू तपाईँले बुझेपछि क्वेसन त यतिकै सकिन्छ है। भोलि तपाईँले हेर्नुहुन्छ, भोलि यो च्याप्टरको क्वेसनहरू सल्भ गर्छौँ, तपाईँले मजाले आफै तुरुन्तै गर्न सकिहाल्नुहुन्छ। ओके, र अर्को कुरा भनेको सेयर्स डिभिडेन्ड भयो होइन। सेयर्स डिभिडेन्डले के गर्छ? सेयर्सको नम्बर अफ सेयर्स बढाइदिन्छ है। ओभरअल कम्पनीको टोटल नम्बर अफ सेयर्स भयो। मानौ इक्जाम्पलको लागि अघि टोटल लिस्टेड सेयर्स कम्पनीको हेरेको थियौँ नि भर्खर हामीले होइन, टोटल लिस्टेड सेयर्स भनेर यहाँ हामीले हेरेको थियौँ होइन। यहाँ हेर्नुहोस्, यो टोटल लिस्टेड सेयर्स हामीले हेरेको थियौँ 12,24,000 हो।
बोनस सेयर यदि यसले 100% दियो भने, मानव इक्जाम्पलमा 100% फ्रीमै सेयर्स दियो भने फेरि 12,24,000 एक्स्ट्रा सेयर्स यसको आउँछ है। र ओभरअल प्राइस एडजस्ट हुन्छ। सो नम्बर अफ सेयर्स बढ्छ बोनस सेयरले गर्दाखेरि, होइन? ओके। र अर्को कुरा भनेको सेयर स्प्लिटको कुरा गरेको, स्प्लिटको कुरा हामीले बुझ्नुपर्छ यो च्याप्टरमा। सेयर स्प्लिट भनेको तपाईँसँग ठ्याक्क बोनस सेयरको उल्टो के, जस्तै तपाईँसँग 100वटा सेयर छ भनेपछि होइन, त्यो फ्रीमै दियो है, ओके। तर अब चाहिँ 100वटा सेयर छ भने त्यसलाई स्प्लिट गरिदियो है। तपाईँलाई फ्रीमै दिएन, एउटा सेयर्सलाई दुईटा बनाइदियो होइन, एउटा सेयर्सलाई चारवटा बनाइदियो है। कसरी बनाइदियो? त्यो स्प्लिट गरिदियो। जस्तै 200 रुपियाँको एउटा सेयर्स दियो भनेपछि अब 200 रुपियाँको एउटा सेयर्स नभएर 50 रुपियाँको चार चारवटा सेयर्स बनाइदियो होइन, या 100 रुपियाँको दुईटा सेयर्स बनाइदियो, स्प्लिट गरिदियो कि है। ओके, त्यसलाई भन्छ सेयर स्प्लिट। यो पनि क्यालकुलेसन भनेको बोनस सेयर जस्तै हो, हामीले त्यो भोलि क्यालकुलेसन गर्दाखेरि बुझिहाल्छौँ। ओके, त्यसपछि अर्को हुन्छ पिई रेसियो। पिई रेसियो भनेको प्राइस टु अर्निङ रेसियो है। प्राइस टु अर्निङ रेसियो भनेको म अलि भोलि डिटेलमा डिस्कसन गर्छु यसको। ओके, र डिभिडेन्डको पनि, डिभिडेन्ड यिल्ड भनेको, डिभिडेन्ड भनेको दुईटा, एउटा सेयर्समा हुन्छ, एउटा क्यासमा हुन्छ। सो बेसिकली यो डिभिडेन्ड यिल्ड क्यालकुलेट गर्नको लागि हामीलाई क्यास डिभिडेन्डको कुरा गरेको छ। ओके, सो जस्तै इक्जाम्पलको लागि हामीलाई 1000 रुपियाँमा कुनै पनि सेयर्स किन्यौँ, एउटा सेयर्स 1000 रुपियाँमा किन्यौँ, त्यो कम्पनीले चाहिँ एक वर्षमा मानौ 10%को डिभिडेन्ड दियो भनेपछि डिभिडेन्ड हाम्रो पार भ्यालुमा क्यालकुलेट हुन्छ। पार भ्यालु भनेको हाम्रो 100 रुपिज हुन्छ। फेस भ्यालु या पार भ्यालु, मार्केट प्राइस र पार भ्यालु भनेको छुट्टै छुट्टै हुनसक्छ, कहिलेकाहीँ सेम पनि हुनसक्छ, तर जेनरली छुट्टै छुट्टै नै हुन्छ। पार भ्यालु भनेको हाम्रो नेपालमा दुईवटा कम्पनीको, लिस्टेड कम्पनीको छोडेर होइन, बाँकी सबैको त्यो पार भ्यालु भनेको 100 नै छ। ओके, ह्याथवे सोल्टीको 50-50 रुपियाँ छ, बाँकी सबैको 100 रुपियाँ नै छ। र डिभिडेन्ड भनेको जहिले पनि पार भ्यालुमा क्यालकुलेट हुन्छ है, सो 100 रुपिजमा क्यालकुलेट हुन्छ। तपाईँको मार्केट प्राइस जति पनि हुनसक्छ होइन, तर मानव इक्जाम्पलको लागि हामीले 1000 रुपियाँ लगाएर एउटा सेयर्स किन्यो, त्यसले दियो 20%को क्यास डिभिडेन्ड होइन, भनेपछि 20% क्यास डिभिडेन्ड दियो भने हामीले कति पायो त? 100 रुपिज पार भ्यालु हुन्छ भनेपछि इन्टु 20% भनेको 20 रुपिज हामीले क्यास डिभिडेन्ड पायो। भनेपछि हाम्रो रिटर्न कति भयो त? 20 डिभाइडेड बाई यो 20 हाम्रो रिटर्न भयो र हामीले यो कम्पनीलाई कतिमा किनेको छौँ त? 1000 रुपियाँमा। सो हाम्रो एक्चुअलमा रिटर्न कति भयो त? यसो हेर्दाखेरि 20% डिभिडेन्ड छ, तर हाम्रो एक्चुअल रिटर्न भनेको कम आउँछ। कति कम आउँछ त? 20 डिभाइड बाई 1000 भनेको कति आउँछ? 2%। यस, 2% हो, हो कि होइन? 2% हो कि होइन? 20 divide by 1000 into 100 गऱ्यो भने 2% आउँछ होइन? यस, 2%। यसो हेर्दाखेरि हेर्नुहोस्, क्यास डिभिडेन्ड भनेको कुनै पनि कम्पनीले 20%को दिएको हुन्छ, तर हाम्रो एक्चुअल रिटर्न त हाम्रो लगानीसँग हुन्छ। हामीले कति लगानी गरेको छौँ यो कम्पनीको सेयर्स किन्नको लागि? यो कम्पनीको एउटा सेयर्स किन्नको लागि मार्केटमा 1000 रुपियाँ तिरेर किन्नुपर्छ होइन? ओके, सो त्यसमा चाहिँ 20 रुपियाँ यिनीहरूले क्यास डिभिडेन्ड दिए पनि हाम्रो एक्चुअल रिटर्न भनेको 2% मात्रै भयो। यसलाई भन्छ डिभिडेन्ड यिल्ड। भन्नाले हाम्रो एक्चुअल रिटर्न कति भयो होइन? यसो हेर्दाखेरि डिभिडेन्ड भनेको 20% दिएको छ क्यास डिभिडेन्ड होइन? सो यसै गरी कम्पनीहरूले मार्केटमा धेरै म्यानुपुलेसन गर्छ है। अब डिभिडेन्ड दिने भनेको त पार भ्यालुमा हो होइन? जस्तै युएनएलले के गर्छ होइन, 1500 1600% क्यास डिभिडेन्ड दिन्छ भनेपछि 1500%, 1600% या 1550% होइन, यसरी दियो भने हो न्युजमा त के आउँछ, ओ my God, यो कम्पनीले त 1550% क्यास डिभिडेन्ड डिक्लेयर गरेको छ होइन? सो तर एक्चुअलमा रिटर्न मार्केट भ्यालु फेरि त्यसको एउटा सेयर्स किन्नको लागि 40,000 50,000 लाग्छ होइन? यस, सृजलजी एकदम सही भन्नुभयो, सेयर प्राइस चाहिँ फेरि 40,000 50,000 हुन्छ एउटा सेयर्सको। सो यसरी रिटर्न क्यालकुलेट गर्दाखेरि 3% 4% आउँछ होइन, तर त्यो डिमान्ड बढाउनको लागि चाहिँ त्यसरी गर्छ। ओके, र त्यसले बोनस सेयर चाहिँ दिँदैन होइन? ओके, सो आजको लागि यति गरौँ, भोलि चाहिँ हामीले क्वेसनहरू सल्भ गर्छौँ, एकदम मजा आउँछ। ओके, क्वेसनहरू एकदम यो यहीँ क्वेसनहरू छ, एकदम मिठो मिठो छोटो छोटो क्वेसन र लङ लङ क्वेसनहरू पनि छ। सो आजको लागि यति गरौँ, भोलि चाहिँ हामीले क्वेसन सल्भ गर्छौँ, मजा आउँछ। ओके है, र जहिले पनि हाम्रो क्लास भनेको च्याप्टरको स्टार्टिङको फर्स्ट डे भनेको कन्सेप्ट क्लास हुन्छ है। क्वेसनहरू खासै हामीले फर्स्ट क्लासमा चाहिँ सल्भ गर्दैनौँ, जबसम्म जरुरी पर्दैन, कन्सेप्ट डिस्कसन गरेको हुन्छौँ। ओके, क्लास मजा आयो?
सबैजनालाई क्लास बुझ्नुभयो? मजा आयो? यस, मजा आयो। ओके, यस, ओके, धेरै राम्रो है। ओके, अब जतिजना यदि क्लास मन परेको छ भने जतिजनाले अब जोइन गर्नुहुन्छ भने रजिस्ट्रेसन गरेर जोइन गर्दा हुन्छ भोलिबाट। ओके है, ओके, रेकर्डेड भिडियो पेमेन्ट ग्रुपमा मात्र आउँछ। ओके है, ओके, हस्, good night everybody, see you tomorrow है भोलिको दिनमा। यस, नोट्समा आज त खासै नोट्स भएको छैन, नोट्समा टेलिग्राममै पठाउँछु च्याप्टर कम्प्लिट भयो भने पछि होइन। र हरेक दिनको नोट्स चाहिँ वाट्सएप ग्रुपमा आउँछ, एकचोटि च्याप्टर कम्प्लिट भयो भने टेलिग्राम ग्रुपमा आउँछ। ओके, आज त खासै पठाइन, भोलिदेखि नोट्स आउँछ। ओके, भोलिदेखि क्वेसन एन्सरहरू सल्भ गर्न थालेपछि त्यो नोट्सहरू आउँछ। ओके, र कहिले केही लेखायो भने त्यो नोट्सहरू आउँछ। आज त खासै लेखाएन नि त, बुझाएँ, सो त्यही भएर आज त नोट्स चाहिँदैन होइन। यतिको त स्क्रिनसट लिँदा पनि भइहाल्यो तपाईँहरूले होइन। ओके, हस्, good night everybody, see you tomorrow ल। ओके, हस् हस् ल।